यो खेलकुद असाध्यै सौहार्दपूर्ण र सरल ढङ्गले सम्पन्न होस् र खेलकुदले यो क्षेत्रलाई अलि बढी जागरुक बनाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज देश सामान्य अवस्थामा हामी देख्छौँ, तर देश सामान्य अवस्थामा छैन, देश सङ्कटकालमा छ। पुराना राजनीतिक दलहरू विस्थापित भएका छन् सत्ताबाट। नयाँ आउने नयाँ युवा समूहको भाइ बहिनीहरू अलमल र अन्यलमा हुनुहुन्छ। सरकार आफ्नो निर्वाचनको घोषित कार्यक्रम सम्पन्न गराउने प्रयास र वचन त दिइरहेको छ, तर निर्वाचन हुने कुराहरूमा अझै पनि शङ्का गर्ने ठाउँहरू छन्। अस्ति सिमानामा घटेका घटनाहरू र बेला बेलामा घट्ने घटनाहरूले निर्वाचन शान्तिपूर्ण हुँदैन र अशान्त वातावरणमा निर्वाचन हुँदैन कि भन्ने शङ्का यत्रतत्र सर्वत्र छ। यो परिस्थिति किन निर्माण भयो भन्ने विषयहरूमा हामी सबै विज्ञ छौँ। हिजो हामीले सत्ता सञ्चालन गर्दा हिजो प्रजातन्त्र स्थापनाको लागि गरेका योगदानहरू, बलिदानहरू पछाडि हामीले सत्ता सञ्चालन गर्दा केही राम्रा कामहरू त गर्यौँ, सुधारका कामहरू गर्यौँ, विकासका कामहरू गर्यौँ, तर देशमा व्याप्त भ्रष्टाचार, अनियमितता, कुशासन र पद्धतिमा देश नचलाउँदाखेरि यो परिणामहरू हामीले भोग्नु पर्यो। हामीले निरङ्कुशताको विरुद्ध लड्यौँ, निरङ्कुश शासनको अन्त्य त गर्यौँ, तर हामी आफै निरङ्कुश हुन खोज्यौँ। राजतन्त्रको अन्त्य त गर्यौँ, तर हामी पार्टीका नेताहरू राजा बन्ने प्रयास गर्यौँ। यी भुल र त्रुटिहरूलाई हामीले मनन गर्नुपर्ने थियो, तर हामीले मनन गरेनौँ। हामीले हिजो विगतमा गरेका गल्तीहरू, गरेका कामका कुराहरूलाई हामीले समीक्षा गर्नुपर्ने थियो, आत्ममूल्याङ्कन गर्नुपर्ने थियो र सचेर जानुपर्ने अवस्था थियो र देश बनाउने भावी कार्ययोजना निर्माण गरेर जानुपर्ने थियो। तर ती कुराहरूमा हामी चुक्यौँ। दोष व्यक्तिको, पार्टीको वा सङ्गठनको मात्रै होइन, एकले अर्कालाई आरोप लाएर, एकले अर्कालाई चाहिँ कालो दलेर अब यो समस्या समाधान हुनेवाला छैन। देश एउटा पार्टी, एउटा समूह अथवा कसैले मात्रै सञ्चालन गर्ने र हाँक्न सक्ने अवस्था छैन। यो अवस्थालाई मनन गरेर सम्पूर्ण राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू र अरू समूहहरू अब एक भएर मुलुक अगाडि हाँक्नुपर्ने बेला आएको छ। यो कुरालाई मनन नगर्ने हो भने धेरै ढिला भइसक्छ। आज मैले अघि नै भने, राजनीतिक दलहरूको नियन्त्रणमा यो देश छैन। यही सरकारको नियन्त्रणमा पनि म देखिरहेको छैन यो देश। आज कर्मचारी संयन्त्र सन्त्रासमा छ। सुरक्षा निकाय अहिले डिमोरलाइज भएको अवस्था छ। सुरक्षा निकायलाई सुरक्षा प्रदान गर्न नियन्त्रण गरोस् पनि कारवाही हुन्छ, नियन्त्रण नगर्दा पनि कारवाही हुन्छ। यो अवस्थामा देश कसरी चल्छ? त्यसो भएको हुनाले हामीले चिन्तन मनन गर्नु पर्यो। हाम्रा हिजो विगतका भुल त्रुटिहरूलाई सच्याएर अब हामी अगाडि जान्छौँ भनेर जनतासँग प्रतिबद्धता गर्नु पर्यो। देशको मूल समस्या भनेको भ्रष्टाचार हो, देशको मूल समस्या भनेको कुशासन हो, देशको मूल समस्या भनेको हामी राजा हुने खोज्ने प्रवृत्ति हो। अब जनताको माझमा सबै एक भएर अगाडि जानुपर्छ भन्ने म आह्वान गर्छु, आशा राख्छु। अब धेरै लामो भाषण नगरौँ। पुनः यो खेलप्रति शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।